सुदूरपश्चिम रोयल्सले लगातार आफ्नो दोस्रो जित शानदार तरिकाले निकालिसकेपछि सुदूरपश्चिम रोयल्सका सिओ प्रकाश खड्का सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
कस्तो फिलिङ आइरहेछ अहिले चाहिँ, किनभने लगातार दुईटा जित निकालिसकेको छ सुदूरपश्चिम रोयल्सले। हिजो अस्तिसम्म अलिकति तपाईँहरू अन्य व्यवस्थापनको प्रेसरमा पनि हुनुहुन्थ्यो होला होइन, कस्तो फिलिङ आइरहेछ?
अब चाहिँ हाम्रो म्यानेजमेन्ट टिमबाट अलिकति फुर्सद पनि पाएको छौँ। म्याच हेर्दाखेरि त्यो रिफ्रेसमेन्ट एउटा जुन थकान थियो हाम्रो महिनौदेखिको, त्यो चाहिँ अलिकति थकान अहिले मेटिएको पनि छ र आज सेकेन्ड डे हामीले जित्दाखेरि अझै होपफुल भएको छौँ। अब हामी जुन लास्ट टाइमको गल्ती गरेर एउटा फाइनल चुक्यौँ, योपालि त्यस्तो नहोस् र मलाई लाग्छ आज जुन हामीहरूको यो सुरुवात हिजो जुन ओपनर ब्याट्सम्यान नचलेर पनि म्याच जित्नु र आज ओपनर ब्याट्सम्यान चल्नु भनेको यसले के दर्शाउँछ भन्दाखेरि पुरै टिम फर्ममा छ। टिम नै पुरा कोही कसैले एउटा दुईवटा मान्छे नचल्ने बित्तिकै पनि टिम चाहिँ हार्दैन, तलसम्मकै 7-8 जना सबै खेल्न सक्छन् भनेर देखाएको पनि छ। जुन एउटा तपाईँले भर्खरै अघि देख्नुभयो फिल्डिङमा हामीहरूको एकदमै त्यो एउटा सुदूरपश्चिमै टिम भएर खेल्छ, जुन जुझारुपन छ, जुन स्पिरिटले खेल्छन्, त्यो निकै नै तारिफ योग्य छ। र विशेष त अडियन्स जुन क्राउड छ यहाँ पक्कै पनि हामीहरूलाई एउटा होम ग्राउन्ड धनगढीमै खेले जस्तो फिल अथवा सुदूरपश्चिममै खेलेको जस्तो फिल भइरहेको छ, जुन हाम्रो लगातार साथ दिइरहनु भएको छ अडियन्सले, त्यसका लागि म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
जस्तो अब अडियन्सको कुरा ठ्याक्कै जोडिहाल्नुभयो, म जोडिहाल्छु, म पछाडि जोडाउन सोचिरहेको थिएँ।
हजुर
जसरी चाहिँ सुदूरपश्चिमको क्राउड छ नि, जुन जुन दिन सुदूरपश्चिमको म्याच हुन्छ त्यो शनिबार होस्, शुक्रबार होस्, बिहिबार होस्, बार फरक परेन, सुदूरपश्चिमको म्याच हुनु पर्यो, त्यो ग्राउन्ड चाहिँ भरिभराउ हुन्छ होइन।
हजुर हजुर हजुर
तर जुन प्रकारले दर्शकले तपाईँहरूलाई माया दिइरहनु भएको छ होइन, खेलाडीले पनि त्यो खालको प्रदर्शन गरिरहनु भएको छ।
हजुर हजुर
जुन आज दिपेन्द्र सिंह ऐरीको एउटा सेलिब्रेसन, त्यो टाइगरवाला सेलिब्रेसन जुन स्पेसल सेलिब्रेसन छ त्यो देख्न पाइयो निसमलाई बोल्ड गरेपछि होइन,
हो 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 हो। होइन, मैले दिपेन्द्रसँग आफ्टर म्याच पछि पनि कुरा गरेको थिएँ।
किनभने म्याचको टर्निङ पोइन्ट पनि त्यो हो।
यो त्यो सेलिब्रेसन जुन उसको छ, लास्ट टाइम पनि सेम जिम्मीलाई आउट गरिसकेको थियो र त्यति बेला पनि मलाई लाग्छ जिम्मीले एक दुई बल अगाडि सिक्स हानेको थियो उसलाई, फेरि आज पनि त्यही भयो र मलाई लागेको थियो कि थर्ड बल चाहिँ क्विकर नै आउँछ होला, जुन आयो पनि एकदम क्विकर आयो, दुईवटा छक्का लागिसकेपछि त्यो बोल्ड नै भयो। फेरि मलाई त्यो सेलिब्रेसनको त आशा गरेकै थिएँ। जस अब मलाई लाग्छ त्यो दिपेन्द्र यतिको फिटले जतिको मान्छे नेपालको टिममा अथवा वर्ल्डमै कोही होला अहिले, एथलेट क्रिकेटभन्दा पनि एथलेटिक टाइपको छ उसको बडी फिजिक्सहरू सबै।
त्यो बडी ल्याङ्ग्वेज के दिपेन्द्रको ग्राउन्डमा पनि एउटा ओभरथ्रो पनि गयो होइन, स्टम्पमा लागेर जुन प्रकारले त्यो फिल्डरहरूलाई चलाउने कुरा छ, एक्टिभ बनाएर राख्ने कुरा छ, त्यो कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हो हो हजुर हजुर हजुर। होइन, उसको त अब एउटा क्विकेस्ट आर्म जुन छ एकदमै प्रख्यात छ होइन, जुन थ्रो सटिक हान्छ र थ्रो फेरि सटिक मात्रै होइन, पावर पनि छ थ्रोमा, स्पिड पनि अब नाप्ने मेसिन भइदिए भए त राम्रै देखिन्थ्यो होला कति स्पिडमा थ्रो फाल्न सक्छ उसले। सो नेपालको one of the quickest throw पनि उसले फाल्छ।
प्रकाश सर, तपाईँले भन्नुभयो टियुमा खेल्दै गर्दाखेरि पनि सुदूरपश्चिमको भान हुन्छ, हामीले सुदूरपश्चिममा खेलिरहेको छौँ जस्तो लाग्छ भन्नुभयो।
जस्तो
तपाईँ सिइओ पनि हो टिमको, 2 वर्षदेखि कन्टिन्यू टिमसँग जोडिनु भएको छ। सुदूरपश्चिमतिर अब तपाईँहरूको पहलबाट अस्ति तपाईँको अनरले भन्नुभयो कि हामीलाई ग्राउन्ड छैन, त्यसको लागि प्रदेश सरकारसँग तपाईँहरूको केही पहल अथवा केही कुराकानी भइरहेको छ बिचमा?
पक्कै पनि प्रदेश सरकारसँग हामीहरूको अस्ति पनि यहाँ क्लबको मिटिङ भएको छ र अब जान्छौँ पनि होला। सरकार यो एउटा प्रदेश सरकारले मात्रै गरिकन यसलाई सायद सम्भव नहोला, केन्द्र प्रदेश र स्थानीय तिनटै मिलेर गऱ्यौँ भने अझ चाँडो पनि हुन्छ। र अब यो एनपिएल जति अहिले क्राउड जति यो सबै भनेको आखिर मार्केट हो, यो बजार हो, यसलाई आफ्नो प्रोडक्ट बेच्न सक्नुपर्छ। सुदूरपश्चिम रोयल्स भनेको सुदूरपश्चिम गभर्मेन्टको प्रोडक्ट हो र यो सरकारले यो प्रोडक्टलाई बेच्नलाई आफ्नो ठाउँमा यसको पूर्वाधार बनायो भने तपाईँले एउटा मात्रै म्याच अर्को वर्षसम्म अथवा आउने वर्षमा एउटा दुईवटा म्याच मात्रै हामी सुदूरपश्चिममा गर्न सक्यौँ भने त्यहाँको रूपरेखा बजार नै चेन्ज हुनसक्छ यो म्याचले।
त्यसको लागि केही सरकारले चाहिँ पहल कदमी तपाईँहरूलाई केही ग्रिन सिग्नल दिएको छ?
सबैजना एक्साइटेड हुनुहुन्छ। अब हिजो खेलकुदको पदाधिकारीहरू उहाँसँग पनि कुरा भयो होइन, सबैजना एक्साइटेड हुनुहुन्छ, तर सुरु चाहिँ कसरी गर्ने भन्ने मलाई लाग्छ त्यो अझै पनि त्यो पोइन्ट एउटा पाइरहनु भएको छैन। अहिले फाप्ला पनि लगत्तै अब फाप्लाको नाममा आफ्नो पिपिए के उसमा आएको छ होइन। अब मलाई लाग्छ आगामी वर्षबाट बजेट यसमा आउँछ पनि होला। हामीलाई एकैचोटि बजेट पनि चाहिँदैन, एकैचोटि स्टेडियम एकै वर्षमा चाहिने पनि होइन। एटलिस्ट फर्स्ट इयरमा चाहिँ खेल्ने एउटा ग्राउन्ड मात्रै गरिदियो भने पनि हामी प्याराफिट त बाहिरबाट ल्याएर पनि निर्माण गरेर पनि एउटा दुईवटा एनपिएलको म्याच ग्राउन्ड चाहिँ सक्षम हुने थियौँ।
तपाईँ एसपिए कपबाट जोडिनु भएको छ, त्यहाँको एसपिए टिमको तत्कालीन समयको क्याप्टन पनि हो होइन, त्यसपछि डिपिएलका त्यता संस्करणमासँग तपाईँ जोडिनुभयो, अहिले चाहिँ फेरि सुदूरपश्चिम टिमकै सिइओ हुनुहुन्छ। ओभरअल्ली तपाईँको क्रिकेटको एक्सपिरियन्स कस्तो रहेको छ?
म त एउटा सानो गाउँबाट हुर्किँदै यहाँसम्म आएर एउटा क्रिकेटमा अहिले जुन हामीहरूको यो मेरो आफ्नो एउटा लगानी पनि हो, होइन। यस मेरो टाइमको लगानी छ, मेरो इमोसनलको लगानी छ। म क्रिकेटसँग जोडिनुको पछाडि मात्रै एउटा मेरो प्यासन हो, जुन क्रिकेटमा मलाई तानि नै हाल्छ जता काम गरे पनि। र एउटा खेलाडी भएको नाताले पनि मलाई क्रिकेटभन्दा बाहिर जाने अब इच्छा नै हुँदैन। तसर्थ अब अहिलेसम्म पनि काम गर्दैछौँ, हेरौँ फ्युचरमा पनि आगामी दिनमा सुदूरपश्चिम रोयल्सलाई एउटा राम्रो स्थानसम्म पुगाउन सक्छु भन्ने मलाई आफैमाथि पनि विश्वास छ।
तपाईँको ओभरअली टिमको के छ? अब दुईवटा म्याच लिग चरणमा भनेपछि पोल टपर भइसक्यौँ आज हामी होइन। अब तपाईँलाई अलिकति दबाब कम हुँदै जान्छ बिस्तारै बिस्तारै, केही खेलाडीलाई चलाउन पनि सक्नुहुन्छ होइन, आफ्नो तरिकाले टिमले जस्तो चाहे त्यस्तो नतिजा निकाल्न सक्छ। अब ओभरअली टिमको बिचमा टिम मिटिङमा के भइरहेछ यसपटक, ओभरअली टिमको मनोबल कस्तो बढेको छ, अब यसले आजको जितले पनि के फाइदा हुनेछ? अब
पक्कै पनि जितले त मनोबल बढ्छ नै। तपाईँको दुईवटा फेरि राम्रै जित भएको छ आज, जुन ब्याटिङ हामीहरूको सबै टिम फर्ममा छ जुन होइन, लोवर अर्डरदेखि टप अर्डरदेखि अब सबै तपाईँले देखिसक्नुभयो। तथापि अब पुल टपर हुने नै टिमको अहिलेलाई भर्खर दुईवटा म्याच हो, अझै अझ चारवटा म्याच जति खेल्न बाँकी छ।
आजसम्मको खेलको कुरा गरे
आजसम्म खेलमा त फुल टपर हामी भइ नै हाल्यौँ। तब अब यो तपाईँले जुन चेन्जको कुरा गर्नुभयो, यो चाहिँ हामीले टिम कोच टिम म्यानेजमेन्टसँगै छोडिदिएका छौँ। यसमा हामीले कुनै पनि इन्भल्भमेन्ट, अस्ति पनि यो कुरा उठ्यो कि अब चेन्ज लास्ट टाइम जस्तै केही प्लेयरहरू खेलाउन सक्थ्यौँ कि सक्दैनथ्यौँ भन्ने, यो सबै डिपेन्ड्स अन कोच।
तपाईँ सबैजना सुदूरपश्चिमकै हुनुहुन्छ, अब केही विदेशी खेलाडी र आरिफ बाहेक अब अविनाश पनि नेपालगञ्जतिरकै हुनुहुन्छ।
हजुर
अलमोस्ट हामी 90% चाहिँ व्यवस्थापनदेखि लिएर खेलाडी सुदूरपश्चिमकै छौँ। त्यसले चाहिँ हामीलाई ओभरअल्ली म्यानेजमेन्ट गर्न, कुरा गर्न, हाम्रो कल्चर हाम्रो भाषा सबैले काम पनि गर्छ। दिपेन्द्र अस्ति विनोदले पनि त्यही कुरा गर्नुभएको थियो हामीलाई।
हजुर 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 हजुर।
कति सजिलो भइरहेछ सजिलो काम गर्नलाई?
टिममा एउटा माहौल त बनाउँछ नै। तपाईँले अहिले ग्राउन्डमा पनि देख्नुहुन्छ, जस्तै 7-8 जना सुदूरपश्चिमको प्लेयर खेल्दाखेरि त्यो एउटा मैले भनिसकेँ, अब एउटा टिम बनेर खेल्छ, त्यो एउटा ऊर्जा बनेर खेल्छ, त्यसले पक्कै पनि फरक त पार्छ नि। तर तपाईँले भन्दै गर्दा हामीसँग सुदूरपश्चिमभन्दा बाहिरको जोडिएको टेक्निकल टिममा पनि धेरैजना छन्, जुन पर्दा पछाडिबाट उहाँहरूले काम गरिरहनु भएको छ। निकै नै तपाईँहरूले अहिले कन्टेन्ट देख्नुहुन्छ, राम्रो राम्रो कुराहरू होइन, हामीहरूको सबै प्लानिङ देख्नुहुन्छ। त्यो सुदूरपश्चिमको म्यानेजमेन्टमा त छँदैछन् मान्छे, तर त्योभन्दा पछाडि जुन काम गर्नुहुन्छ उहाँहरू पनि हामीसँग त्यति नै मात्रामा हुनुहुन्छ।
आजको खेलको विषयमा थोरै जोड्न चाहेँ। 10 ओभरसम्म हेर्दाखेरि ब्याटिङ लाइन एकदमै राम्रो थियो होइन, बाहिर अनुमान यो 200 प्लस हुन्छ कि भन्ने अनुमान थियो होइन, तर अन्तिममा गएर त्यो 200 प्लस हुन सकेन, राम्रै स्कोर भयो तर 200 प्लस भएन।
हजुर,
यहाँहरूलाई चाहिँ कसरी अनुमान के गर्नुभएको थियो त्यो बेला चाहिँ?
मैले चाहिँ मेरो पर्सनली मैले चाहिँ 220-30 त कट्छ होला जस्तो लागेको थियो होइन, तर अलिकति फिनिसिङमा अलिकति हाम्रो प्रब्लम देखियो। तर त्यही पनि यो ह्युज स्कोर थियो, एउटा दुइटा अब अपोनेन्टलाई एउटा दुइटा ओभर राम्रो गऱ्यो भने प्रेसरमा आइ नै हाल्ने थियो, जुन आजको गेममा देखियो।
आजको टर्निङ पोइन्ट चाहिँ के हो जस्तो लाग्छ? किनभने उनीहरू पनि फर्म थियो बिचमा, उनीहरूले 10 ओभरसम्म नगरे पनि पछिको ओभरहरूमा राम्रै फर्म देखिएको थियो। टर्निङ ओभर चाहिँ, टर्निङ पोइन्ट चाहिँ कहाँनिर रह्यो?
सुरुदेखि हामीहरूले एकतर्फी गेम जस्तो देखिरहेको थियो, तथापि बिचमा निसामले खेल्दाखेरि अलिकति केही डिफिकल्टी सुदूरपश्चिमलाई केही हुन्छ कि अलिकति भन्ने त्यो डर चाहिँ देखिरहेको थियो। तर टर्निङ पोइन्ट भन्दा पनि स्टार्टिङ जुन हाम्रो ओपनिङले आज फर्म देखायो, जुन सर्ट जुन क्लास देखियो, त्यसमा सबैजनालाई एउटा यो T20 भनेको त आखिर मनोरञ्जन नै हो होइन। जति रन स्कोर बन्छ, जति तपाईँको बन्छ, यस अडियन्सदेखि ब्रोडकास्टदेखि सबैलाई यसमा फाइदा छ। जुन हेर्नमा एउटा सबैले आउने भनेको यहाँ रन विकेट बन्नलाई हो। बलिङ विकेट बनायो त्यति रमाइलो हुँदैन थियो होला, जुन ब्याटिङ विकेट बनाएछ। I hope आगामी दिनमा पनि यो ब्याटिङ विकेट कन्टिन्युटी होस् र 200 भन्दा प्लस नै स्कोर बनोस् सबै म्याचहरू।
नरेन साउदलाई अघिल्लो खेलमा काठमाडौँ विरुद्ध तपाईँहरूले सुरुवात गर्नुभएको थियो, 5 विकेट लिएर एउटा सनसनी मचाएको थियो।
हजुर हजुर
अहिले पनि रेगुलर रुटिनमा पनि परिरहेछ, आज पनि गजबको चाहिँ यो अन्तिममा एउटा चौका पनि लगायो र फिल्डिङ पनि उसको क्लासिकल थियो होइन।
हजुर हजुर हजुर।
नरेनलाई कसरी हेरिरहनु भएको छ, उसको भविष्यको बारेमा तपाईँ के हेरिरहनु भएको छ?
नरेन त हामीहरूको एउटा राम्रो प्रडक्ट पनि हो। नरेनमाथि हामीले पर्सनली सुदूरपश्चिम रोयल्सले लगानी गरेर इन्डिया पनि पठाएको पनि छौँ बिचमा, जतिखेर नेपालमा क्याम्प हुँदैन, जतिखेर नेपालमा अब रेनी सिजनमा चाहिँ त्यो पर्सनली पनि गरिरहेको छ र उसमाथि सुदूरपश्चिम रोयल्सको धेरै ठुलो भरोसा पनि छ। अब एक दुई ओभर तलमाथि पर्न सक्छ, किनभने टिममा बलरहरू धेरै हुनुहुन्छ, तपाईँले देख्नु भएको छ 9 जना 8 जना बलर छन्। सो डेफिनेटली उसले कम ओभर पाइरह होला, तर I hope अब फ्युचरमा एकदमै राम्रो स्टार बनेर उदाउँछ नरेन।
यो जोस ब्राउनको जुन प्रदर्शन छ नि, हिजोको त्यो मिस अम्पायरिङ र आज चाहिँ जोस ब्राउनले त्यो जुन आक्रोश ग्राउन्ड बाहिर निस्किँदै गर्दाखेरि पोख्दै हुनुहुन्थ्यो, आज चाहिँ त्यो ब्याटबाट देखिएको छ।
हजुर
यो कुरालाई कसरी लिनुभएको छ? क्रिस लिनले पनि राम्रो स्ट्राइकमा ब्याटिङ गर्नुभएको छ होइन, मिडल अर्डरमा राम्रो कन्ट्रिब्युट गर्नुभएको छ।
हजुर हजुर हजुर। अब यो टेक्निकल कुराहरू हो होइन, यसमा अब ह्युमन एरर त हुन्छ नि जहाँ पनि, तथापि त्यो अलिकति हिजो त अलिक ठुलो नै एरर भएको पनि थियो होला, जहाँसम्म मैले पछि जोसलाई भेट्दाखेरि चाहिँ उसले अब यो चाहिँ अलिकति मलाई चाहिँ राम्रो भएन भन्ने टाइपको कुरा गरेको थियो, जुन आज उसले आफ्नो फ्रस्ट्रेसन देखायो पनि त्यहाँ। र हामीले पटक पटक पनि अब टेक्नोलोजीको कुराहरूमा पनि टिम मिटिङहरूमा क्यानसँग एटलिस्ट डिआरएस चाहिँ हुनुपर्छ, किन भन्दा टिमको कुनै पनि टिमलाई पर्न सक्छ यस्तो कुराहरू भन्ने हामीहरूको माग हुन्छ। तर अब नेपालमा अहिलेसम्म पनि छैन, किन धेरै महँगो प्रविधि पनि हो। त्यही भएर पनि हामीले अब अम्पायरमै डिपेन्ड गर्नुपर्छ र जुन राइट पनि हो। अब कहिलेकाहीँ ह्युमन एरर हुन्छ नै, त्यसमा हामीले धेरै माइन्ड चाहिँ गर्नु पर्दैन। तर अब आगामी दिनमा यस्तो नभइदियोस्, सुदूरपश्चिम सँगसँगै अरू टिमलाई पनि नभइदियोस्।
प्रकाश सर, अब अन्तिमतिर जस्तो अब दुईवटा म्याच खेलिसक्नु भएको छ, बाँकी 5वटा म्याच छ, तपाईँलाई यसपटक लागेको अलिकति यो टिम चाहिँ अलिकति गाह्रो पर्छ कि भन्ने जस्तो त्यस्तो कोही छ कि सबैलाई इजिली जित्ला भन्ने टाइपको भइरहेछ?
सुदूरपश्चिम टिमलाई अरूले सोचेर चाहिँ हामीलाई गाह्रो मान्छन् होला, तर हामी चाहिँ मलाई अस्तिसम्म अब चितवन पनि एउटा राम्रो योपालि टिम छ र अझै विराटनगरले जुन लास्ट टाइममा अब प्लेयरहरू राम्रो भित्राएको छन् विदेशी प्लेयरहरू, मलाई लाग्छ विराटनगर हाम्रो लागि अलिकति टफ हुन सक्ला पर्सनली।
हस्, धन्यवाद sir.
Thank you.